समाजका अगुवाहरूले अग्रणी भूमिका निर्वाह गर्नुपर्छ।
दलहरू आफ्नो नैतिकताको आधारमा छातीमा हात राखेर हिन्दू मुस्लिम सबैलाई एक गरेर त्यो भूमिका निभाउनु पर्यो र राज्यले पनि यसमाथि भूमिका खेल्नु पर्यो, सकारात्मक भूमिका हुनु पर्यो।
गवर्नमेंट के अपन नेपाल के अपना देश के अहमियत समझक चाही, अपना भाईचारा के बचा कर रखक चाही। आ कोई तरह के जे है से कतौ यानी हिंदू मुस्लिम फीलिंग होइ है तो ओहि चीजके गवर्नमेंट के पूरा पूरा मदद करक चाही, सहयोग करक चाही। गवर्नमेंट पर एहि पर कड़ा एक्शन ले, जकर कसूर होइ, जकर गलती होइ, तकरा पूरा के पूरा कड़ा के से कड़ा सजा दे।
समाजको कुनै दोष हुँदैन, दुई चार पाँचजनाले मात्रै गरेर, त्यहाँ हिन्दूतर्फ होस् चाहे त्यो मुसलमानमा होस्, दुई चारजनाले गर्दाखेरि त्यो उच्छृङ्खल गरिदिन्छ, जसको फलस्वरूप पुरै चाहिँ त्यसमा इङ्गेज हुनुपर्छ, पुरै समाजै इङ्गेज हुनुपर्छ। यसमा हामीले चाहिँ संयमता अपनाउनुपर्छ। जुन हाम्रो पहिलेदेखिको चलिआएको मित्रता छ, उहाँहरूसँग त्यो सामाजिकता छ, त्यो पुनः कायम गर्नुपर्छ।
हाम्रो वार्ड सबभन्दा विवादित ठाउँ हो, तर पनि यस अहिलेको अवस्थामा हाम्रो वार्ड शान्त छ। हामीले चाहन्छौँ शान्त होस्, सबैजना मिलेर बस्नुपर्छ। मिलेर बसेपछि हाम्रो यहाँको स्वभाव बिग्रिँदैन। हामी बस्ने आखिर एकै ठाउँमा हो सबजना।
जसले हाम्रो समाजमा गलत प्रवृत्तिका व्यक्ति छ, आपसमा द्वन्द्व गराउँछ, त्यसलाई हामीले दुईटै समुदायको जति पनि हामी जति पनि समुदायको जुन जातिको पनि होस् त्यो समातेर त्यो व्यक्तिलाई दण्डित गर्ने अनि आपसमा भाइचारी राख्ने, यो एउटा वास्तवमा तपाईँको एउटा प्रत्येक टोल टोलमा समयमा समिति गठन गरेर
यो द्वन्द्व फैलाउने जुनसुकै जात धर्मको होस् तिनीहरूलाई सिधा समातेर कानुनी कारबाहीमा लगेर तिनीहरूलाई माथि कानुनी कारबाही गर्न पायो भने र नेपाल सरकारले स्टेप लिएर तिनीहरूमाथि कानुनी कारबाही गर्न पायो भने।
एकता जरुरी छ। हामी देश हो भने हामी हौ, पहिले सबैभन्दा देश हो, त्यस पछाडि हामी हौ। जब हामी हाम्रो देशै बस्दैन भने हामी कहाँ बस्छौँ?
मुस्लिम हिन्दू भनेर जुन लडाइँ भइरहेछ नि अहिले धर्मको नाममा, त्यो नहोस् भन्नलाई विभिन्न सञ्चार माध्यमबाट पनि राम्रो म्यासेज जान पर्यो होइन, अनि नागरिक समाजबाट पनि राम्रो म्यासेज जान पर्यो।
धैर्य हुनुपर्छ र अब आफ्नो आफ्नो धर्म आफ्नो ढङ्गले मान्ने हो, तर त्यसमा अतिवाद आउन हुँदैन र सामाजिक सद्भाव कायम गर्नका लागि चाहिँ भाइचारा, अब बहिनीचारा पनि भन्छ।
सबै एकता भएर बस्नुपर्छ। जस्तो हामी पहिला बसिराखेको थिए त्यस्तै सबै दाजुभाइ दिदीबहिनी हामी धर्मको नाममा या जातको नाममा राजनीति गर्नु भएन।
सेल्फ डिसिप्लिनमा गएर सम्पूर्ण मानवको सम्मान गर्दै, सम्पूर्ण धर्मको सम्मान गर्दै हाथो मालो मिलाएर एउटा सबै मेरा भाइ हुन्, सबै मेरा बहिनी हुन्, सबै मेरा आमा हुन्, यो देश मेरो आमा छ।
जातभात हामीले बिर्सिनुपर्छ, एक भएर हिँड्नुपर्छ।
सबैलाई दिलाउनु पर्यो। हामी मुस्लिम, हिन्दू, बौद्धिस्ट जो भए पनि हामी नेपाली हौँ हामी भन्ने भावनालाई विकास गर्नुपर्छ।